दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विभिन्न समाचारहरू लिएर उपस्थित भएका छौँ। समाचारहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली भूमि फिर्ता ल्याउने विषयमा यस्तो कदम चालेका छन् जुन कुराले अहिले नेपाल र भारतमा भने निकै नै ठुलो हंगामा मचिएको छ भने त्यस्तै छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता दिनको लागि आनाकानी गरिरहेको छ। नेपाल सरकारको एउटा यस्तो निर्णयले अहिले भारतमा निकै नै हंगामा मचिएको छ। यो सँगै सरकारले सबै कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खोल्ने भएको छ भने अब धमाधम शीर्ष नेताहरू पक्राउ पर्ने देखिएको छ। पूरा जानकारीको लागि भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ। आजको पहिलो विशेष खबरबाट राष्ट्रद्रोहको कुरूप दस्तावेजले सिंहदरबारदेखि बालुवाटारसम्म अहिले भूकम्प ल्याएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खुलेको छ। अब हाई प्रोफाइलका पात्रहरू एक एक गरेर जेल जाने भएका छन् भने त्यस्तै नक्कली भुटानी शरणार्थी काण्डमा ठूला माछाहरू अब पक्राउ पर्ने देखिएको छ। के तपाईँले कहिले सोच्नु भएको थियो जुन देशको माटोमा हामी नेपाली जन्म्यौँ, जुन देशको नागरिक हुनुमा हामी गर्व गर्यौं, त्यही देशका शक्तिशाली मान्छेहरूले आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशी बनाएर बेच्ने यस्तो धन्दा चलाए भनेर तपाईँले सुन्नुभएको थियो? हो, नेपाली नागरिकहरूलाई अनागरिक बनाएर नक्कली भुटानी शरणार्थीको ट्याग भिराएर अमेरिका पठाउने नाममा भएको त्यो लज्जास्पद मानव बेचबिखनको फाइल फेरि खुलेको छ। 3 वर्षदेखि शक्ति र पहुँचको बलमा दराजभित्र थन्किन खोजिएको यो हाई प्रोफाइल भ्रष्टाचार र देशद्रोहीको मुद्दा काठमाडौँ जिल्ला अदालतले एउटा यस्तो आदेश दिएको छ जसले सिंहदरबारदेखि बालुवाटारसम्म कम्पन ल्याएको छ। शक्ति, पैसा र पहुँचको आडमा लुक्न खोज्ने हाई प्रोफाइल पात्रहरूको अब खैरियत छैन भने पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व गृह सचिव र सुरक्षा सल्लाहकारका यी तिनै नामहरू हुन् जसले देशको सुरक्षा गर्ने कसम खाएका थिए, तर तिनीहरूले नै राज्य संयन्त्रको मिलेमतोमा एउटा क्रूप अपराधको दस्तावेज समेत तयार पारेका थिए। बीचमा यो मुद्दा ओझेलमा परेपछि धेरैलाई लागेको थियो कि अब न्याय मरेकै हो त भन्ने प्रश्न पनि उठेको थियो भने के ठूला माछाहरू सधैँ उम्किने हुन् त भन्दै प्रश्न उठेको थियो। न्यायाधीश खिमानन्द भूषालको इजलासले प्रमाणका सबै मिसिलहरू झिकाउन आदेश दिएसँगै अब विधिको शासन फर्किने आशा समेत अहिले पलाएको छ। आखिर के छन् ती प्रमाणका फाइलहरू, को को पर्दैछन् अब कानुनी फन्दामा, यो मुद्दाले अब कुन नयाँ मोड लिन्छ भन्ने प्रश्न उठेको छ। पूरा जानकारीको लागि भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो कुनै सामान्य ठगी मात्र होइन, यो राष्ट्रद्रोह हो। नक्कली भुटानी शरणार्थी प्रकरण कुनै सामान्य ठगी मात्र होइन, यो राष्ट्रद्रोहको मुद्दा समेत रहेको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा महत्त्वपूर्ण कदम चालेको छ भने अदालतले यस मुद्दासँग सम्बन्धित सम्पूर्ण प्रमाण मिसिल झिकाउन आदेश दिएको छ, जसले अब मुद्दाको सुनाइलाई थप तीव्र बनाउने संकेत गरेको छ भने नेपाली नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा अमेरिका पठाउने नाममा भएको लज्जास्पद मानव बेचबिखन र ठगी प्रकरणले झन्डै 3 वर्षपछि नयाँ कानुनी मोड लिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले यस हाई प्रोफाइल मुद्दामा प्रमाण मिसिल झिकाउन आदेश दिएसँगै शक्ति र पहुँचको बलमा ओझेलमा पर्न लागेको यो मुद्दा पुनः चर्चाको केन्द्रमा आएको छ। यस प्रकरणमा नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने आरोप लागेको छ भने जसलाई सङ्गठित अपराधको रूपमा समेत हेरिएको छ। विक्रमसम्म 2080 जेठ 10 मा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे र सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 उच्च पदस्थ र बिचौलियाहरू विरुद्ध दायर भएको यो मुद्दा राज्य संयन्त्रकै मिलोमतोमा भएको सङ्गठित अपराधको एउटा क्रूप दस्तावेज रहेको छ। सङ्गठित अपराध, कृत्य ठगी र राज्य विरुद्धको अपराध जस्ता 5वटा सङ्गठित अभियोग लागेको यस प्रकरणमा लामो समयदेखि सुनाइ सुस्त देखिए पनि पछिल्लो आदेशले न्यायको आशा जीवितै रहेको धेरैजनाको बुझाइ समेत रहेको छ। हुन त तत्कालीन न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले उपलब्ध प्रमाणको आधारमा अभियुक्तहरूलाई थुनामा पठाउन साहसी आदेश दिएको थियो, तर पछि उच्च अदालतको आदेशले केही प्रभावशाली पात्रहरू धरोटीमा छोड्दा न्याय मर्ने त होइन भन्ने आशंका उब्जिएको थियो।
अहिले अदालतले केशव दुलाल, सानु भण्डारी, बेचैन झा जस्ता बिचौलियाहरूदेखि लिएर प्रतीक थापा र निरज राई जस्ता पावर सेन्टरका सदस्यहरूसम्मको संलग्नतालाई प्रमाणको कसीमा राखेर पुनः सूक्ष्म अध्ययन सुरु गरेको छ। करिब 3 वर्ष अघि दर्ता भएको यो मुद्दा लामो समयपछि सक्रिय रूपमा अघि बढ्न थालेको देखिएको छ भने अदालतमा हालसम्म धेरै अभियुक्तहरू विरुद्ध ठगी कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मुद्दा विचाराधीन रहेको छ। केही अभियुक्तहरू थुनामा रहेका छन् भने केही धरौटीमा छुटेका छन् भने अझै केही फरार अवस्थामा रहेका छन्। पूरक अभियोग पत्र र फरार अभियुक्तहरूको पक्राउले यो मुद्दालाई झनै पेचिलो अहिले बनाएको छ। त्यस्तै नेपाली नागरिकहरूलाई राज्यविहीन बनाउने जस्तो अपराधमा संलग्न जो कोही भए पनि अब अदालतमा पेश हुने ती प्रमाणका मिसाइलहरूले नै उनीहरूको राजनीतिक र नैतिक भविष्यको फैसला गर्ने भएका छन्। 3 वर्षको परीक्षापछि सुरु भएको यो घनभूत सुनाइले विधिको शासनको रक्षा गर्छ वा गर्दैन भन्ने अब आउने दिनहरूमा बहस र फैसलाले तय गर्ने भएको छ। पूर्व उपप्रधानमन्त्री, पूर्व गृह सचिवदेखि बालवाला सचिवसम्म मुछिएको यो कुरूप दस्तावेज अब अदालतको इजलासमा नाङ्गिने भएको छ भने प्रमाणका मिसाइलहरू झिकाइएका छन्। अब फैसलाको पालो रहेको छ कि अब नेपालका ठूला माछाहरू जेलको खोरभित्र टल्लान् त भन्ने प्रश्न पनि रहेको छ। कि फेरि राजनीतिक सेटिङमा उनीहरू उम्किने त होइनन् भन्ने प्रश्न जागेको छ। दर्शकबिनहरू, अन्तत भ्रष्टहरूका दिन सकिएका छन् भने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारकै पक्षमा खम्बा झैँ उभियो सर्वोच्च अदालतले। सर्वोच्च अदालतको यस्तो आदेशपछि अहिले भ्रष्टहरूका दिन सकिएका छन्। देशमा विधिको शासन र सुशासन स्थापनका लागि दृढतापूर्वक अगाडि बढिरहेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको अभियानमा न्यायपालिकाले एउटा बलियो खम्बाको रूपमा साथ दिएको छ। राज्यका हरेक संयन्त्रलाई खरिद गरेर आफ्नो मुठीमा राख्न सक्ने हैसियत राख्ने, देश नै हल्लाउन सक्ने दुई हाई प्रोफाइल व्यवसायीहरूलाई अदालतले पुनः हिरासतमा धकेलेको छ भने सुशासनको पक्षमा ऐतिहासिक सन्देश दिएको छ। सम्पत्ति शुद्धिकरणमा मनी लाउन्ड्रिङको गम्भीर कसुरमा अनुसन्धानको लागि हिरासतमा रहेका शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र अर्का विवादास्पद व्यवसायी दीपक भट्टलाई विशेष अदालत काठमाडौँले थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। विगतमा राजनीतिक संरक्षणका आधारमा उन्मुक्ति पाउँदै आएका यस्ता ठूला माछाहरू अब वर्तमान सरकारले भ्रष्टाचार विरोधी कडा नीतिका साथ काम गरे लगत्तै अब एकपछि अर्को गरेर जेल पर्ने देखिएको छ। हिजो विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अनुसन्धान कार्य नसकिएको भन्दै विभागको माग बमोजिम म्याद थप्नको लागि आदेश समेत दिएका हुन्। दर्जनौं पटक म्याद थप्ने कानुनको लाचारी होइन, कडा अनुसन्धानको संकेत देखिएको छ। अदालतको आदेश अनुसार सुलभ अग्रवालको हकमा छैटौं पटक र दीपक भट्टको हकमा पाँचौं पटक म्याद थप गरिएको छ भने यो म्याद थप 2083 साल वैशाख 23 गतेदेखि नै लागू हुने भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाल र भट्टमाथि अथाह अवैध सम्पत्ति आर्जन गरेको र त्यसलाई वैध बनाउन प्रपञ्च रचेको कसुरमा सूक्ष्म अनुसन्धान अहिले गरिरहेको छ। अनुसन्धानकै क्रममा सरकारी वकिलको राय प्रतिवेदन तयार गर्ने र अभियोजनको कार्य बाँकी रहेको भन्दै विभागले थप समय माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, नेपाली भूभाग लिपुलेख र लिम्पियाधुरा विवादबारे छिमेकी राष्ट्र भारतले यस्तो कुरा सार्वजनिक गरेको छ भने अन्तत छिमेकी राष्ट्र भारत नेपालसँग सीमा क्षेत्रमा भएको विवादको विषयमा वार्ता बस्नको लागि तयार भए लगत्तै आज प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले यस्तो कदम चालेको छ, जुन कदमले छिमेकी राष्ट्र भारत, छिमेकी राष्ट्र चीन र नेपालमा भने निकै नै ठूलो हंगामा मचिएको छ। नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी विवाद फेरि चर्किरहेको बेला छिमेकी राष्ट्र भारतले नेपालसँग कुनै पनि हालतमा वार्ता गर्न तयार रहेको संकेत दिएको छ। भारतीय विदेश मन्त्रालयले सीमा विवाद संवादबाट समाधान गर्न सकिने भन्दै औपचारिक रूपमा छलफलको प्रस्ताव अघि सारेको जानकारी समेत प्राप्त भएको छ भने भारतीय विदेश मन्त्रालयका प्रवक्ताले एक पत्रकार सम्मेलनमा बोल्दै नेपालसँग रहेका सबै मुद्दामा छलफल गर्न भारत 24 घण्टा तयार रहेको उनले जानकारी गराएका छन्। त्यस्तै उनले नेपाली भूभाग लिपुलेख मार्फत हुने कैलाश मानसरोवर यात्रा नयाँ विषय नभएको दावी गर्दै नेपालको एकतर्फी दावीप्रति असन्तुष्टि पनि उनले जनाएका छन्। यदि सीमा विवाद छ भने हामी बसेर छलफल गर्न तयार रहेका छौँ, तर एकतर्फी रूपमा भूभाग दावी गर्नु उचित होइन उनले बताएका छन्। त्यस्तै छिमेकी राष्ट्र र छिमेकी राष्ट्र चीनले जुनदेखि अगस्तसम्म लिपुलेख नाका हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने तयारी गरेपछि नेपालले तीव्र आपत्ति जनाएको थियो भने त्यसपछि छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनलाई नेपालले दुवै कूटनीतिक नोट समेत पठाएको थियो। नेपाल परराष्ट्र मन्त्रालयले नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको अभिन्न भूभाग भएको स्पष्ट अडान छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनसँग दोहोऱ्याएको छ भने नेपालको विरोधपछि छिमेकी राष्ट्र भारतले पनि लिम्पियाधुरा आफ्नो भूभागको दाबी दोहोऱ्याएको थियो। अब छिमेकी राष्ट्र भारतले पहिलो पटक सार्वजनिक रूपमा वार्ताको लागि तयार रहेको बताएपछि नेपाल र भारतको सीमा विवाद अब अन्त्य हुने देखिएको छ। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउनको लागि निकै नै ठूलो चुनौती रहेको भन्दै अहिले नेपालको राजनीतिक वृत्तमा भने निकै नै बहस समेत चलेको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा राखेर छिमेकी राष्ट्र भारतमा सम्म हंगामा मचाएका थिए भने अहिले तिनै बालेन्द्र शाह देशको प्रधानमन्त्री बनेका छन्। के साँच्चीकै छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले अतिक्रमण गरेको र नेपाली गुमेको भूमि प्रधानमन्त्री बालेन्द्र शाहले के अब फिर्ता ल्याउन सक्लान् त भन्दै गम्भीर प्रश्न उठेको छ। त्यस्तै विपक्षी दलहरूले भने कुनै पनि हालतमा प्रधानमन्त्री बालेन्द्र शाहले दुई देशले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन नसक्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले भने कुनै पनि हालतमा छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने दाबी समेत गरेका छन्।